फस्टाइरहेछ।
यहाँ त गजब छ नि।
आयो आयो, यसो हेर्दै आयो है। यो के अरे नङ मिलाउने,
यो नङ मिलाउने, नङ काट्ने, नङ काट्ने। खुर्पा छैन?
नङ काट्ने चाहिँ कुन अरे?
यो एन्टिहेल्मिन्थिक, मिनरल, बेटाडिन र यो हो सर।
मिनरल चाहिँ कुन यो
अनि प्रत्येक हात्तीको चाहिँ यसरी छ। यो अब हाम्रो हात्तीलाई चाहिँ मिनरल मिक्सचर, त्यसमा पनि हिमेक्स, बेटाडिन र अरू मेडिसिन छ।
उसमा गयो भने त पाउँछ होला नि। होइन, हामीले काठकै पसलमा खोज्नु पऱ्यो नि त।
अहिले हामीले चाहिँ यो चाहिँ सबै हात्तीलाई दिने, उनीहरूले माउतीले
माउतीले दानामा हाल्न खुवाउँछ।
तर यो एकैचोटि खुवाउने
होइन। अनि यो चाहिँ हामीले अहिले
यसलाई यहाँ कतै टाँगौँ न त, यो यतातिर यसो झुन्डाउने उपक्रम गरौँ।
यहीँ राख्दैन।
के हो सर?
खुवाउने हो, खुवाउने हो, खुवाउने हो।
त्यो त आफै माग्न आइरहेको छ।
एकछिनमा खुवाउने गोपाल, एकछिन जुगा औषधि खुवाउनु पर्छ यसलाई। अहिले एकछिन खिर खुवाऊ, अलिकति खिर बाँकी।
एउटा
नखियाएको पर्छ दुगो बना न।
यो भेली हो, यो हात्तीलाई खुब मनपर्छ क्या? हजुर, कति खान्छ दिनमा यो हात्तीले यो भेली? एकजना हात्तीको यतिकै खुवाउने हो कि केहीमा राखेर? ए होइन होइन, अरू बेला कि? ए
अहिले म आउँछु फर्किने बेलामा। पत्रकार साथीहरूलाई यसो केही इन्फर्मेसन होस्।
आयो आयो। जा उता जा। त्यो कोसीकली हो क्या? ल एउटा त खिचिहाल्नु पऱ्यो।
अहिले एउटा ग्रुप फोटो लिनै पर्छ नि अहिले।
अहिले ग्रुप फोटो लिनु प्रकाश सरकोमा हो।
राइनो काउन्टको पूर्व सन्ध्यामा एउटा हात्तीहरूको स्वास्थ्य अवस्था कस्तो छ, के छ, त्यसमा कुनै समस्या छ भने त्यसलाई उपचारको लागि हामीले यो इलिफेन्ट हेल्थ क्याम्प कार्यक्रम चाहिँ आयोजना गरेका छौँ। यस कार्यक्रममा यहाँ उपस्थित हाम्रा चितवन राष्ट्रिय निकुञ्जका वरिष्ठ पशु चिकित्सक डाक्टर विजय
क्याम्प त्यहाँ सुरु हुँदैछ। यसको अब मुख्य यसको अर्गनाइजको हिसाबले र यसलाई व्यवस्थापन गर्ने हिसाबले प्रमुख नेतृत्व गर्नुहुने आदरणीय डाक्टर विजय डाक्टर साहब, वरिष्ठ पशु चिकित्सक, हाम्रो कोशीबाट संयोगले आइपुग्नुभएका अशोक सर, त्यस्तै गरी यहाँ पूर्वी सेक्टरका प्रमुख प्रकाश सर, दरोगा साहब, किरणजी, अनि यहाँ उपस्थित कर्मचारीहरू सबै जति पनि छन् हाम्रो नियन्त्रणमा रहेका हुन्। हामी घरपालुवा भनेर नेपालीमा भन्छौँ, अङ्ग्रेजीमा चाहिँ डोमेस्टिक भनिँदैन, क्याप्टिभ भनिन्छ। त्यो भनेको जङ्गली अवस्थाको जनावरलाई हाम्रो नियन्त्रणमा राखेको जनावर हुन् र यिनीहरूका आफ्ना आवश्यकताहरू जङ्गली अवस्थामा रहँदा जुन आवश्यकता हुन्छन् यिनीहरूको पनि त्यस्तै आवश्यकता हुन्छन्। तर हाम्रो नियन्त्रणमा भएपछि उनीहरूको जुन प्राकृतिक रूपमा हुने क्रियाकलाप हो त्यसमा केही न केही अवरोध पुगेको हुन्छ। त्यसले गर्दा यिनीहरूको स्वास्थ्यमा पनि अलिकति चाहिँ समस्या पुगेको हुनसक्छ। त्यो भएर हामीले बेला बेलामा चाहिँ यो हात्तीको चाहिँ नियमित रूपमा परीक्षण गर्ने, त्यसपछि त्यसको चाहिँ उपचार गर्ने र त्यसलाई चाहिँ सकेसम्म स्वस्थ अवस्थामा राख्नेमा चाहिँ हामी सबैको प्रयास छ। त्यसमा अब चितवन राष्ट्रिय निकुञ्ज यो गैँडा गणनाको पनि पूर्व सन्ध्यामा छौँ हामी। गैँडा गणना भनेको मुख्य रोल हात्तीकै हुन्छ र हात्ती स्वस्थ अवस्थामा भएन भने हाम्रो गैँडा गणनाको सम्पूर्ण उसमै प्रभाव पर्न सक्छ। त्यो भएर सबै हात्तीहरूको गैँडा गणनामा खटिने हात्तीहरूको र सँगसँगै गैँडा गणनामा हात्ती खटिसकेपछि अरू हात्तीहरू गस्तीमा पनि जानुपर्ने अथवा हात्तीलाई चाहिँ अलिकति बढी लोड हुने त्यो बेलामा त्यो सबै हात्तीहरूलाई चाहिँ स्वस्थ दुरुस्त तन्दुरुस्त राख्न लागि करिब 2 हप्ता अब हामीले यो कार्यक्रम चाहिँ 1 फर्स्टदेखि 15 मार्चसम्म चाहिँ गर्ने हिसाबले त्यो भएर यो अहिले अर्गनाइज गर्न खोजिएको। खास त यही बेलामा गर्नुको कारण चाहिँ यो गैँडा गणनालाई पनि सहयोग पुगोस् भन्ने हिसाबले हो। र अब बोल्नुपर्ने धेरै छैन, खास त गर्नुपर्ने अब डाक्टर साहबहरूकै मुख्य भूमिका छ। उसले पनि अब गएकै वर्ष हेर्ने हो भने पनि 4-5 वटा हात्तीहरू चाहिँ मरेको हामीले देखाएको छौँ। अब बेलैमा हामीले तिनीहरूलाई उपचार गर्न अथवा तिनीहरूलाई चाहिँ हामीले अलिकति केही स्वास्थ्यको हिसाबले चाहिँ केही सहयोग गरेर चाहिँ अलिकति तिनीहरूको जीवन लम्ब्याउन सक्यो भने पनि हाम्रो ठुलो उपलब्धि हुन्छ भन्ने जस्तो लाग्छ। हस्, धन्यवाद।
15 दिनसम्म चल्ने हात्तीको स्वास्थ्य शिविरको उद्घाटन गर्न गइरहेका छौँ। म यस कार्यक्रममा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु र यो हामीले जुन 15 दिनसम्म के गर्छौँ भनेर यसको सामान्य जानकारी पनि म यहाँहरूलाई गराउन चाहन्छु। र अघि सरले हाम्रो बाबुराम सरले भने जस्तै हाम्रो गैँडा काउन्ट सायद चैततिर हुने लगभग पक्कापक्की भएको अवस्थामा हाम्रो एउटा प्रमुख उद्देश्य चाहिँ त्यो गैँडा काउन्टको लागि कुन कुन हात्तीहरू चाहिँ सक्षम होलान् काम गर्नको लागि, किनभने 20-25 दिनको काम गर्नुपर्ने हुन्छ। त्यो भएर त्यसको पनि एउटा इन्भेन्ट्री हामीले निकाल्छौँ र हाम्रो नेपाल सरकारको स्वामित्वमा चितवनमा भएको 56वटा हात्तीमध्ये कतिवटा हात्तीलाई चाहिँ हामीले गैँडा काउन्टमा लाउन सक्छौँ स्वास्थ्यको दृष्टिकोणले, उसको बिहेभियरको दृष्टिकोणले, ती कुराहरू चाहिँ हामीले यो 15 दिनको शिविरबाट एउटा निर्क्योल निकाल्छौँ। र सर्वप्रथम हामीले त्यो हात्तीहरूमा चाहिँ जुन नियमित रूपमा जुन जुकाको औषधि खुवाउने गरिन्छ त्यो चाहिँ हामीले सम्पूर्ण हात्तीहरूमा जुकाको औषधि दिन्छौँ र यो हामीले नियमित रूपमा 6-6 महिनामा गर्ने गरिरहेका छौँ। र त्यसपछि अर्को सबभन्दा महत्त्वपूर्ण काम चाहिँ हामीले यसपालि फुट ट्रिमिङ गर्छौँ होइन। फुट ट्रिमिङ भनेको हात्तीको जुन नङ हुन्छ त्यसलाई मिलाउँछौँ। हामीले मान्छेले अब हप्ता 1000 किलोको हात्तीले टेक्दाखेरि त्यो नङ फाट्ने, त्यसले इन्फेक्सन हुने र विभिन्न किसिमको समस्याहरू आउने हुनाले नङलाई चाहिँ हामीले नियमितमा अलिकति हात्तीलाई नियन्त्रणमा लिएर सब नङ काट्नलाई समय पनि लाग्ने र कठिन काम पनि हो। तर त्यो काम पनि हामीले यसपालि सबै हात्तीहरूमा जसलाई खाँचो छ, जसको नङ मिलाउनु पर्ने हुन्छ त्यो चाहिँ हामीले गर्छौँ, फुट ट्रिमिङ गर्छौँ। त्यसको लागि हामीसँग सम्पूर्ण सामग्रीहरू छ र हामीले दुईजना त्यसैको लागि पनि स्टाफ चाहिँ हायर गरेर काम गर्ने एउटा प्लानिङ गरेका छौँ। र अर्को चाहिँ हामीले सामान्य जुन फिजिकल एक्जामिनेसन हुन्छ उसको बडी कन्डिसन स्कोरहरू निकाल्छौँ र टेन्टेटिभ भिजुअली उसको हेल्थ कस्तो छ त्यो डिटरमाइन गर्छौँ र थप हामीले इन्भेस्टिगेसनको लागि ब्लड कलेक्सन पनि गर्छौँ र ब्लड कलेक्सनबाट उसको ब्लड प्रोफाइलहरू हुन्छ। हामीसँग त्यो एनालाइजर छ, blood analyser, automatic blood analyser जुन हाम्रो हस्पिटलमा अस्ति भर्खर आएको यहाँहरूलाई जानकारी पनि छ। त्यसको प्रयोग गरेर सबै हात्तीको ब्लड प्रोफाइल पनि निकाल्छौँ र त्यसमा एनिमिया छ कि छैन त्यो पनि हेर्छौँ र आवश्यक परे टिबी छ कि छैन त्यो पनि हेर्छौँ। यी कुराहरू चाहिँ हामीले फर्दर टेस्टिङको लागि स्याम्पलिङ गर्छौँ भने मुख्यतया चाहिँ हामीले अहिले तिनवटा काम गर्छौँ। एउटा जुकाको औषधि खुवाउँछौँ, एउटा फुड ट्रिमिङ गर्छौँ र बडी कन्डिसन स्कोर निकाल्छौँ। त्यो हात्ती कतिको स्वस्थ छ भन्ने हामीले चाहिँ डिटरमाइन गर्छौँ। कामहरू गर्छौँ होइन। नेपाल सरकारको स्वामित्वमा 56वटा हात्ती र प्राइभेटमा पनि त्यस्तै 60वटा हात्तीको पनि हाम्रो एउटा त्यसले गर्दाखेरि एउटा मलाई लाग्छ राम्रो डाटाबेस पनि, स्वास्थ्य सम्बन्धी एउटा राम्रो डाटाबेस पनि पाउँछौँ। त्यसबाट हामीले फर्दर कामहरू गर्न सक्छौँ। र यो काम गर्नलाई अब म हाम्रो
18 मैले हिसाब गरेको 18 ट्याब्लेट।
18 ट्याब्लेट, 18 ट्याब्लेट अनि 1500 mg, 18 into 1500 कति हुन्छ? 27,000।
27,000।
27,000।
जुकाको होइन यो, जुकाको?
अब हामीले ठुलो भैँसीलाई 3टा दिन्छौँ, 2टा दिन्छौँ भने अब यसलाई हात्तीलाई 18वटा आवश्यक पर्छ।
6 गुणा ठुलो भैँसी भन्दा।
यो हात्ती चाहिँ अझै हामीले यो चाहिँ मिनिमम 2700 किलो इस्टिमेसन गरेर वेट अनुसार हुन्छ।
यो जुकाको चाहिँ नियमितै पाउँछ यिनीहरू?
यो 6 महिनामा एकचोटि हामीले सबैले खाइरहेको हुन्छ।
सबैले खाइरहेको,
किनभने यो प्यारासाइटको प्रब्लम एकदम कमन प्रब्लम हो कि यो गाईबस्तुमा पनि हो, हाम्रो वाइल्ड लाइफमा पनि हो। वाइल्ड लाइफमा त अझ धेरै हो।
बनाएर डाक्टर
एकैछिन खिच्न देऊ अनि
डाक्टरलाई
हुन्छ हुन्छ, पोको पार, पोको पार।
पोको पारे हुन्छ।
अलिकति छुट्टै लिनुहोस् होइन। आउनु, केही भन्नु, डराउनु न, केही भन्नु जान्नु जान्नु।
म यता
2 वर्षमा लगभग 5वटा जति हात्ती चाहिँ क्षयरोगको कारण मृत्यु भयो। सबभन्दा धेरै समस्या क्षयरोगको छ। साथसाथै अरू समस्या भनेको हात्तीमा चाहिँ अब बच्चा हात्तीमा हर्पिस भाइरस, एउटा इलिफेन्ट इन्डोथेलियोट्रोपिक हर्पिस भाइरस भन्ने एउटा रोग छ, त्यसले चाहिँ विशेष गरी 5 वर्षभन्दा कम उमेरको हात्तीहरूलाई चाहिँ असर गर्छ। त्यो हात्तीले चाहिँ, त्यो रोगले चाहिँ अहिलेसम्म नेपालमा 13वटा बच्चा हात्तीलाई चाहिँ इन्फेक्ट भएको छ भने त्यो मध्ये 8वटा बच्चा चाहिँ त्यस्तो रोगको कारण मृत्यु भएको छ। अब हामीले ओल्डको सिनारी हेऱ्यौँ भने चाहिँ ओल्डमा चाहिँ यो रोगको कारण चाहिँ लगभग 90% बच्चाको चाहिँ मोर्टालिटी जान्छ। तर हाम्रो नेपालमा चाहिँ हामीले नयाँ ट्रिटमेन्ट प्रोटोकल डेभलप गरे भएर चाहिँ धेरै बचाउन सफल भएको छौँ। त्यसबाहेक अरू समस्या भनेको घाउहरू हुने नर्मली, किनभने हात्तीहरू युज हुन्छ, युज हुँदाखेरि विभिन्न कारणले खुट्टामा घाउ हुने, अनि त्यसपछि बस्दा उठ्दा राम्रोसँग केयर गरेन भने खुट्टाहरूको एब्सेस भन्छ, त्यो पिलोहरू आउने समस्याहरू हुन्छ भने सबभन्दा बढी समस्या चाहिँ नङको पनि, अहिले सरले पनि भन्नुभयो नङको समस्या चाहिँ एकदम बढी, किनभने जङ्गलमा चाहिँ हात्ती आफ्नो सुरले हिँड्छ भने यहाँ चाहिँ हाम्रो हात्तीलाई कहिले खोलाको गिटी बालुवा ढुङ्गाहरूमा हिँडाउनु पर्छ, कहिले पिच बाटोमा हिँडाउनु पर्दाखेरि चाहिँ खुट्टाहरूमा चाहिँ धेरै समस्या हुने भएको कारण हामीले चाहिँ फुट केयरको कामहरू गर्छौँ, जसले गर्दा चाहिँ यो समस्या चाहिँ अलिकति कम गर्ने। सबभन्दा धेरै प्रब्लम हुने चाहिँ समस्या हात्तीमा त्यही हो। अनि अलिकति हामीले चाहिँ जुगाको औषधिहरू टाइममा दिएनौँ भने विशेष गरी अलि बढी उमेर भएको हात्तीहरूमा चाहिँ त्यो पेटको समस्या चाहिँ अलिक बढी हुन्छ। त्यति नै हो हात्तीमा समस्या।
यसो खानपानको कारणले गर्दाखेरि अलिकति कमजोर पनि छ भन्ने कुरा छ यहाँको हात्तीहरू।
त्यस्तो कमजोर चाहिँ छैन होइन। विशेष गरी कमजोर भनेको चाहिँ जब ड्राई सिजन हुन्छ, जब चाहिँ जङ्गलमा घाँस अलिक कम हुन्छ, त्यतिखेर चाहिँ अभियसली हात्तीहरू कमजोर हुन्छ। जब जङ्गलमा पर्याप्त मात्रामा घाँसहरू भएको अवस्थामा चाहिँ कमजोर हुने समस्या चाहिँ अलिक कमै छ हात्तीहरूमा। तर हामीले टाइममा जुगाको औषधि नखुवाउने, त्यसपछि टाइममा हात्तीको केयरहरू गरेनौँ भने त्यसले चाहिँ दीर्घकालीन रूपमा हात्तीलाई धेरै असर पर्छ र कमजोरी चाहिँ त्यो कारण हुने हो। हामीले हेल्थ केयरलाई राम्रोसँग गऱ्यो भने चाहिँ कमजोरीको समस्या
अहिले पहिलोपटक हो यो हात्तीको स्वास्थ्य शिविर चाहिँ?
होइन, स्वास्थ्य शिविर हामीले 2015मा नै एकचोटि गरेको थियौँ। अब त्यसपछि त्यसको नै कन्टिन्युएसन हो। अब टाइम टाइममा चाहिँ हामीले हात्तीको स्वास्थ्यको काम चाहिँ गरिरहेको हुन्छौँ, तर यसरी नै बृहत रूपमा स्वास्थ्य शिविर गरेको 2015 पछि अहिले नै गरिरहेको छौँ।
नियमित चाहिँ के के गर्छौँ? नियमित हेल्थ क्याम्प?
नियमितमा चाहिँ हामीले हात्तीलाई 6-6 महिनामा जुगाको औषधि खुवाउने, त्यसपछि अब घाउहरू भयो भने घाउहरू सफा गर्ने, चिर्ने गर्ने कामहरू गर्छौँ। अरू भनेको त्यही हो, नङको फुट केयरको कामहरू पनि 6-6 महिनामा गर्छौँ।
कतिको खर्चिलो हुन्छ यो हात्तीहरूको स्वास्थ्य?
एउटा हात्तीमा जुगाको औषधि सबै खुवाउँदा सबै चिज गर्दाखेरि चाहिँ लगभग एउटा हात्तीमा 10,000 जति खर्च आउँछ, 10-15 हजार रुपियाँ। अब हामीले ल्याब टेस्ट गरेर सबै इन्क्लुड गऱ्यौँ भने 15,000 जतिको एराउन्डमा चाहिँ खर्च आउँछ हात्तीमा हजुर, एउटा हात्तीको।
एउटा हात्ती फोटो
हुन्छ।
तपाईँको अलि नजिक जानु त फोटो सोटो।
उताबाट यसरी। हात्तीको चाहिँ के हुन्छ भने यो तपाईँको हात्तीको सबै वेट यो प्याडले लिनुपर्छ। जब हात्तीले तपाईँको प्याडले हिँड्न सक्दैन र हात्तीको ब्यालेन्स नमिलेर हात्तीले चाहिँ यसरी खुट्टालाई चाहिँ घिसारेर हिँड्छ। यो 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 बढ्नु यस्तो हुनुको कारण यो नङ बढेर नङले टेक्दा दुखेपछि हात्तीले चाहिँ यसरी हिँड्छ। त्यस कारणले गर्दा यो पार्ट खिया छ। हात्तीले सबै वेट चाहिँ यो पार्टबाट लिनुपर्छ। र अब हामीले यसलाई गर्नुपर्ने के छ भने जहिले पनि हिँड्दाखेरि यो पार्टले मात्रै टेकोस्, यसले चाहिँ भुइँमा नछोस्, यो पार्टभन्दा यो अलिकति माथि गरेर काट्नुपर्छ। त्यो चाहिँ हामीले हरेक 6-6 महिनामा काट्ने गर्छौँ राम्रो हात्तीमा। यदि नङ बिग्रेको हात्ती छ, राम्रो छैन भने त्यसलाई चाहिँ हामीले हप्ता हप्ता दिनमा नङ मिलाउनुपर्छ।
बिग्रेको नङमा चाहिँ के समस्या हुन्छ भने ब्लड सर्कुलेसन एकदम माथि हुन्छ, हामीले सबै मिलाएर काट्न सक्दैनौँ। आज अलिकति काट्यो, भोलि अलिकति काट्यो, त्यसको ब्लड सर्कुलेसन भित्र जान्छ र हामीले बिस्तारै बिस्तारै मिलाउँछौँ। हात्तीको लगभग यहाँबाट यो नङसम्म आउनको लागि 6 देखि 8 महिना लाग्छ। हात्तीलाई यो नङ क्लियर हाम्रो अब 1-2 महिना मान्छेको लागे जस्तै हात्तीको 6 देखि 8 महिनामा लाग्छ। र एउटा हात्तीको नङ काट्नलाई टेन्टेटिभ 2 घन्टा लाग्छ। अब हामी यसलाई सुरु गर्छौँ।
यो जस्तै जङ्गलमा नकाट्नु पर्ने यिनीहरूको चाहिँ
जङ्गलमा चाहिँ के जङ्गली जनावर हात्तीहरू, हामीले जङ्गली हात्तीहरूको पनि धेरै हेऱ्यौँ, तर उनीहरू हात्तीहरू चाहिँ माथि कसैको कमान्ड हुँदैन, उनीहरूले आफ्नो हिसाबले टेक्छ र उनीहरूले लामो सफर गर्छ, 30-40 किलोमिटर हिँड्छ दिनको, त्यो नङ खिन्छ। यो हाम्रो घरपालुवा हात्तीको चाहिँ उसको आफ्नो हिसाबले टेक्न पाउँदैन र हाम्रो हात्ती त्यति धेरै हिँड्दा नि हिँड्दैन, त्यस कारणले चाहिँ नङमा प्रब्लम हुँदो रहेछ। तर जङ्गली हात्तीहरू हामीले धेरै हेऱ्यौँ, 20-25 वटै हात्तीहरू हेऱ्यौँ, खासै त्यस्तो नङको समस्या देखिएन। तर हाम्रो घरपालुवा हात्तीमा चाहिँ नङको धेरै समस्या छ। 40% समस्या हात्तीको नङमा छ।
त्यसले दीर्घकालीन असर के के गर्न सक्छ?
यसको दीर्घकालीन असर सबभन्दा ठुलो एकदम अन्त घाउ भयो, हात्ती हिँड्नलाई मजाले हिँड्छ, केही समस्या भएन। तर खुट्टामै प्रब्लम भएपछि हात्ती हिँड्नै नसक्ने, अन्त समस्या भयो, हात्तीलाई हामीले उपचार गरेर ट्रिटमेन्ट गरेर जे पनि काम गर्न सक्छौँ। तर खुट्टामा समस्या भयो भने हात्ती हिँड्नै सक्दैन, हात्ती फुल्ली रूपमा ड्यामेज हुन्छ। त्यस कारणले गर्दा हामीले हात्तीलाई चाहिँ यदि फुट केयर मात्रै राम्रोसँग गर्न सक्यौँ भने चाहिँ 40% हात्तीलाई हामी जोगाउन सक्छौँ जस्तो लाग्छ। र विगत 10 वर्ष अगाडि हात्तीमा एकदमै समस्या थियो फुट केयरको। पुरै हात्तीहरूको अब हाम्रो हात्तीसारका साथीहरूले भन्नुहुन्छ कडिया भन्नुहुन्छ, के हुँदो रहेछ भने हात्तीको तपाईँको कुनै यहाँ एउटा घाउ छिसा अथवा काँडी अथवा तपाईँको त्यो झक्सी छिर्यो भने त्यो चाहिँ भित्रभित्र गएर त्यसले इन्फेक्सन बनाउँदो रहेछ र अनि त्यो इन्फेक्सनले गर्दा त्यो चाहिँ फुटेर यता माथिपट्टि निस्किने हुँदो रहेछ। अनि हात्तीसारले चाहिँ कडिया भयो भन्ने यो जब नङ फुट केयर गर्न थाल्यौँ हाम्रो हात्तीहरू धेरै स्वस्थ छन्। अब अलिअलि यो ठ्याक्कै 6 महिना क्रस भएको कारणले गर्दा यहाँ यो पार्ट देखिएको छ, यो तपाईँको अब बिस्तारै अब यो नङ काट्ने बित्तिकै यो पार्ट पनि ठिक हुन्छ। हामीले नङ चाहिँ जहिले पनि यो प्याडले मात्रै जमिनमा टेकोस्, तर यो नङले चाहिँ भुइँमा नछोस्, यो प्याडभन्दा अलिकति माथि नङलाई राख्ने गरी हामी काट्छौँ।
यो यसको कति चाहिँ भाग काट्छौँ आज अब काट्दाखेरि?
यसको चाहिँ हामीले अब ठ्याक्कै यो पार्टबाट यो पार्टभन्दा यो पार्ट चाहिँ अलिकति माथि राख्छौँ। यो नङको पार्ट यति हो, यसलाई चाहिँ हामीले माथि राख्छौँ।
छुर्पी जस्तो हुँदो रहेछ।
ठिक छ, त्यसमा हजुरको केही छैन, यसमा मेरै कारण हो।
बाहिर देख्न केही हुँदैन, तर भित्र फोहोर भनेपछि अनि यसले चाहिँ कडियाको बनाउने समस्या, इन्फेक्सन बनाउने समस्या एकदम हाई हुन्छ।
हामीले नकाटेर उ गरेर जस्तो रहेछ।
आनन्दसँग माने आनन्दसँग माने
कतिवटा नङ हुन्छ अरे?
18वटा।
18वटा नङ
सर यताबाट गरिदिनु त एकचोटि।
अलि यस्तो भयो हात्ती अलि लाइट भएन कि यसलाई यसरी घुमाउनु।
हात्तीको 18वटा नङ हुन्छ। अगाडि खुट्टा दुईवटा खुट्टामा 5-5वटा र पछाडि 4-4वटा। कहिलेकाहीँ कुनै हात्तीको चाहिँ एबनर्मल रूपमा 16वटा नङ पनि हामीले
गर्नु गर्नु। आनन्द होला है।
हात्तीलाई पनि सन्चो हुन्छ होला होइन?
नङ काटेपछि त गजब।
हामीलाई नङ काटेपछि त सजिलो हुन्छ नि।
हामीलाई उसलाई यो नङले टेकेर यो सबै पार्ट यसको सबै ड्यामेज हुने कारण यो नङ यतापट्टि टेक्छ र यो पार्ट समस्या हुन्छ।
यो कति टाइममा गरिन्छ सर यस्तो चाहिँ?
यो हामीले अब 6-6 महिनामा गरेका छौँ र समस्या भएको हात्तीलाई चाहिँ अब तुरुन्त गर्छौँ, नत्र भने हामी नियमित चाहिँ 6-6 महिनामा।
यसलाई चाहिँ यसरी खुवाउनै पर्दैन, घामराङ गुरुङ खान्छ त।
त्यही सुविधाको
दबाई खाना एक नम्बर हो।
हुन्छ।
खाँदैन नारायण।
10।
खोल खोल।
एउटा भाइ तपाईँहरूलाई।
फाल न।
प्रणाली कसले कसले भयो 22वटा छ।
टुङ्न नदेखाइ ल। ल खोल्यो।